ल यति सुन्दर भइसकेछ। ल अघि मैले देखाएको थिएँ अर्कै भने चाहिँ यतिखेर चाहिँ यसरी बनाइएको छ सुन्दरता। यो चिल्लाउने काम भइरहेको छ, धेरै राम्रो देखिएको छ यतिखेर।
कति हो कति हो, के के छ, के के घसिन्छ।
अघिभन्दा धेरै राम्रो भइसकेको छ होइन हजुर? ल लिपस्टिक,
अहिले लिपस्टिक मात्रै लगाएर लाली पाउडर बाँकी नै हो, लाली पाउडर बाँकी,
अहिले लिपस्टिक
अहिले चाहिँ लिपस्टिक लाउने काम हो यो।
लिपस्टिक मात्रै लगाइदिएको यसलाई।
अब
मुखमा लिपस्टिक हुन्छ क्या। अब लाली पाउडर अब भोलि पर्सि फेरि अब लाली पाउडर, कुन खालको लाली पाउडर लाउने, अब फुस्रो खालको लाउने कि रातो खालको लाउने,
यो चाहिँ लिपस्टिक। रातो खालको होइन, कालो कालो पनि लाउँछ नि होइन?
त्यहाँ अब उसको दाल अनुसारको लगाइदिनुपर्छ।
ए
बाँकी नै छ अझै।
भनेपछि यो ढुङ्गा चाहिँ देखाउनु पर्ने भयो नि त, पुर्नु मिलेन।
देखाउनु पर्ने, चिल्लो देखाउनु पर्यो।
चिल्लो देखाउनु पर्यो।
यो ढुङ्गा प्लास्टर गऱ्यो भने त अनि यति चिल्लो ढुङ्गा काटेको छ, देखाउनु पर्छ। अनि माल मेटेरियल पनि त जाँदैन,
यो ढुङ्गा जति छ सबै देखाउनु पर्यो होइन?
माल मिटर पनि त जाँदैन नि, त्यो
प्लास्टर पनि त दह्रो हुँदैन, फेरि चिप्किँदैन यसमा प्लास्टर
डर हुँदैन नि भविष्यमा प्लास्टर।
बस्दैन।
चिल्लो
बस्दैन।
ऊ यो पुस्दा पुस्दै कस्तो मजाले चिल्लो भएर पुसिहाल्छ हेर।
हो, चिसोमै भएर नि होइन? ए
यो
यो चाहिँ सुन्दरताको लागि होइन त, राम्रो होस् भनेर होइन?
हजुर, चिल्लो देखियोस्, राम्रो होस्,
राम्रो देखियोस्।
देख्नुमा पनि टक्क देखियोस् भन्ने हिसाबले।
ए
अब मेसिनले काटेको ढुङ्गा छ, अब यसलाई प्लास्टरले लुकाउनु भएन, यसलाई त अब देखाउनु पर्यो।
ढुङ्गा लगाएको अर्थै रहेन नि होइन, नभए प्लास्टर।
अर्थै रहेन, अब मसिनले काटेको अर्थै रहेन। अब एक हिसाबले टाइल्स जस्तो पनि देखिरहेको छ नि त, टाइल्सकै काम गरिरहेको छ।
ल रङरोगन गर्ने काम भइरहेको छ। यो पुल अब लगभग लगभग 80% काम सकिसकेको छ। चाँडै नै यो ओपनिङ हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
ए सबै काट्छ यसले।
काठ पनि चिरिहाल्छ नि।
सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। फेरि आज दोस्रो दिन म यो काठे दुम्लिङ खोलामा आइपुगेको छु। आज पनि श्रमदाताहरूले निरन्तर काम गर्नको लागि आइपुग्नु भएको छ श्रमदान स्थलमा। यो पारिपट्टि देखिरहेका छौँ हामीले, यो पुलको पारिपट्टि जग बसिसकेको छ र यहाँ बिचमा लट्ठा तानिएको छ। यसलाई तन्काउनु, टिनिक्कै बनाउनुलाई अलिकति केही समय लाग्छ। र यहाँ आज के के काम हुनेछ, कस्तो कस्तो कामहरू हुनेछ, म तपाईँहरूलाई अपडेट गर्ने कोसिस गर्नेछु। पक्कै पनि लगभग सकिनु लागेको छ। अब यसलाई पूर्णता दिनको लागि आज पनि काम यहाँ केही विशेष मिस्त्रीहरू हुनुहुन्छ र आज यो काम सम्पन्न गर्नको निम्ति आज पनि यहाँ काम मिस्त्रीहरूले गर्नुहुनेछ पक्कै पनि। र आज के कस्तो काम हुन्छ यहाँ हेर्दै जाउँ, भिडियो हेर्दै गर्नुहोला।
सुरु भइसकेको छ काम।
नगर्ने होइन, यसो यस्तो काटिदिने सर्टमा हालिदिने।
यसरी चाहिँ उहाँले मिलाउने काम यहाँनिर
यो चाहिँ बेस जस्तो अवस्था छ, त्यसलाई चाहिँ अलिकति चिल्लो चिल्लो मात्रै काटिदिने अरे क्या।
जोइन्ट मात्रै देखिने के,
जस्तै अब यो यिनीहरू छ नि,
टाइम छैन
उहाँले
यिनीहरूमा चाहिँ अलिक बाक्लो घोला हालेर यस्तो उसरी चिल्ल्याइदिने क्या, चिल्लो होस् भनेर। त्यसरी यो त बल्ल बस्छ नि।
अगाडि ठाउँमै छ जस्तो सुकै होस् न।
मजाले
भयो, सबैजना ढुङ्गामा ल, ढुङ्गामा है
घोडा होइन केही नि परेन के। एकपल्ट म बनाएर देखाउँछु। हुन्छ दाजु, हुन्छ, ढुङ्गामा हुन्छ दाजु, हुन्छ।
सबैजना है। अर्काकोलाई भन्नु ल। होइन,
स्याम्पल देखाउँ न त, अलिक लिपुङ त यहाँ बनाउँ न मसला।
काम सुरु भइदिन्छ मिलाउने काम।
ल तपाईँ माल बनाउनु, यहाँ म बनाउँदैछु।
चिनोले हानौँ त्यहाँ।
तिनीहरूले बनाउने
ए यो सुरु भइसक्यो हो।
कस्तो बनाउने आज यहाँ?
राम भाइ यहाँ चाहिँ पुस्नुपर्छ, यता माथिको लागेको ल।
काम सुरु भइसकेको अवस्था छ। हेर्नुहोस्, यसरी चाहिँ बनाउने काम हुन्छ।
यो माथि नै लिप्नुपर्ने छ है, ब्रसै नभएर क्या। अब ब्रस दुर्गममा दुर्गमकै काम हुन्छ।
यहाँको धनसरहरू हाम्रो मिस्त्रीहरू आज यहाँनिर
अब हेरौँ
हुन्छ, यो अब केही नगर्दा पनि हुने कुरो हो, तर पनि यसो अलिकति राम्रो
देखिरहेको छ, तिनजना देखि चाहिँ यो
अलिकति राम्रो देखाउँ भनेर।
यो पिल्लरलाई सफा गर्ने काम र चिल्लो बनाउने काम भइरहेको छ आज।
बनाउने काम
यहाँ यो पिल्लरलाई चिल्लो बनाएर टिल्क टल्काउने काम हुँदैछ यहाँ।
उसले हानेपछि
र यो ढुङ्गा र सिमेन्ट बालुवाले बनाइएको यो पिल्लर
यो अलिअलि अब त्यो
अझ यसलाई सुन्दरता ल्याउनको लागि यहाँ चिल्लाउने काम भइरहेको छ।
त्यो माटो त अलिअलि छ नि, तिमीहरू चाहिँ यसो गर्छ नि, हातले यसो गर्दा पनि हुन्छ होला।
त्यही त कोमलोमा छिटो गरौँ भनेको क्या यो चाहिँ।
यसरी चाहिँ काम हुँदैछ।
दर्शकवृन्द, यो पुलको जग उठाउने काम भइरहेको छ। यहाँ सिमेन्टेड गरिसकेको छ। यहाँ लट्ठाहरू देखिरहेका छौँ। लट्ठाहरू
होइन, त्यो बिचमा
यति ठुल्ठुलो लट्ठाहरू छ र यतापट्टि अलिक पर पनि यस्तो लट्ठाहरू छ। यो माटोमुनि जमिनमुनि गाडिएको छ। यसलाई ढलाइ गरेर गरिसकेको छ। अब यसलाई यहाँनिर यो यहाँ माथि लगाएर पारी लगिन्छ यो लट्ठाहरूलाई।
कोराएको
गोबर निकालेर तपाईँले घेरा घेरा हान्ने भनेको
यो
को हो त्यो? त्यसो भने भौला हो त्यो।
जस्तो पारी चाहिँ यो
हिजो दिनभरि पानी पऱ्यो, रातभरि पानी परेर साला त्यो
त्यो त सुकिसकेको कारणले गर्दा निकाल्यो।
पग्लिनु भए पग्लिसक्थ्यो पानी
यसलाई चाहिँ त्यो कादुरीको जस्तो सिधै बनाउनु खोजेको कि जाँदा छ त्यो त मैले घोट्ने के अरे
अब त सुक्नु पो दिनु पऱ्यो त्यो पानी भिजाउने होइन, अब सुक्ने चाहिँ दिनु पऱ्यो होइन।
के भन्छ
चिल्लाउने काम
त्यो जोइन्टमा चिल्याउने काम मात्रै गर्ने भनेपछि मैले चाहिँ
त्यो फेरि पानी माटो बुनिले छोपिन्छ कि त्यो आफै माटोले
तपाईँहरूले त्यो ऊ गरेको छ छैन, यस्तो यो धार जस्तो हल्का
यसरी चाहिँ काम हुँदैछ। ल है,
के
चिलाउने काम
त्यो इटा टिप त बनाएको छु।
खेलाएर आएको थिएँ यो
टिपकारी यस्तो त्यस्तो जुरो जुरो
त्यही भनेको
जस्तो नि यो यस्तो नि सर, जस्तो यो रुलिङ टिप भन्छ नि, यहाँबाट
बनाएको छ, यता चुचो चुचो निकालेर
त्यसै त्यही मिलाउनु प्लास्टिक बाँधेर च्याप्पै राख्नु
पुरा यस्तो डन्डी आएर अनि यहाँबाट यस्तो
जस्तो छ त्यस्तै, जस्तो छ त्यस्तै,
इँटा पारा जस्तो छ त्यस्तै।
जोइन्टमा मात्रै त्यो गरेको छ छैन।
इँटाको त गरेको होला।
गरेको छ। तर यहाँ हजुरले चाहिँ अर्कै स्किममा भन्नु रहेछ।
सेम त इँटा र अब ढुङ्गा एउटै।
तर हामीले त कस्तो बनाएको छौँ भनेपछि यसलाई पुरै प्लास्टर गर्यो होइन, अनि त्यसमा सुता लगायो।
अनि निकाल्नु होइन यसरी।
पर्दैन सुता लगाउनु, कोट्याएर यसो ढुङ्गा मात्रै फाल्दा भइगयो नि, पर्दैन सुता किन लगाउनु?
त्यही त भनिरहेको छु, सुता लगायो, सुतामा ट्याक्कै त्यो त्यस्तो ढुङ्गा ढुङ्गा निकालिदियो अनि सोझो हुन्छ नि त्यस्तोमा, सुता लगाएपछि सोझो हुन्छ।
सुता लाउनु त पर्दैन। अब यो ढुङ्गा ढुङ्गामा कोट्यायो होइन, यसरी कोट्याएर यसरी अनि यसरी
हो हो, त्यसरी निकालिदियो, त्यस्तो त गरेको छौँ। तर यो आज कहीँ रोडमा हुन्छ नि यस्तो यस्तो, त्यो त्यसमा पनि प्लास्टरिङ गर्नुपर्छ।
त्यसो त ढिलो हुन्छ होइन गुरु? पुरै प्लास्टर गरेर अब उक्काउनु पर्यो।
प्लास्टर गरेर अनि त्यो बुट्टा बुट्टा कहीँ गोलो कोही कहीँ
प्लास्टर गरेर चाहिँ त्यो कटिङ गर्ने हो के?
त्यो त ब्रसै छैन अनि,
हो, त्यस्तो त बनाएको छैन, तर देखेको छु।
तर ब्रसै छैन नि त हामीसँग। खै 3 दिन भइसक्यो ब्रस मगाएको, आउँदैन। त्यो त 1 इन्चे 2 इन्चे 3 इन्चे ब्रस हुनुपर्छ, धुनुपर्छ।
त्यो भयो भने चाहिँ ड्याममै प्लास्टर गरेर अनि ढुङ्गा खोजेर कोटाएर निकाल्नु ढुङ्गा ढुङ्गा चाहिँ अनि प्लास्टर।
बजार नजिक भए पो पूजा गरेर लिएर आउनु।
ठिकै छ तपाईँको। अब अहिले चिल्लाएपछि त्यसो पनि अलिक राम्रो देखिन्छ।
पहिला चिल्याउन त, पहिलो यसो गरौँ त, चिल्याएर हेरौँ।
अनि रुलिङ टिप यस्तो बनाउँदा अलिक ढिलो हुन्छ, रुलिङमा अलिक छिटो हुन्छ। एकचोटि काट्यो, प्लास्टर गरिदियो, एक जग्गा त्यो सुत लगायो, धागोमा ट्याक्कै निशान कन्नीले लेख्यो, त्यस्तै हिसाबले फटाफट निस्काउनुको हो। मसलाहरू झार्ने हो।
अनि बाँकी मसला यस्तोहरू लाग्छ नि त, त्यो चाहिँ पुस्नुपर्छ नि त पानीमा डुबाउँदै डुबाउँदै, छैन ब्रसै छैन।
त्यो पछि त्यो त छैन।
सुती कपडाले पनि हुन्छ।
दुर्गममा दुर्गमै काम हुन्छ। अब
त्यो चाहिँ सुती कपडा मैले भनेको थिएँ भाइलाई, सुती कपडाले हुन्छ नि।
सुती कपडा पनि, सुती कपडा पनि अनि कतिवटा गर्ने सुती कपडा
अब धुने चलाउने धुने सुकाउने राम्रो
टिपकारी गर्दा त दामी देख्छ के?
पछि तपाईँको यो टिपकारी हानिसकेपछि यसले गर्दा हुँदैन, यो फेरि मिल्दैन होला है।
यस्तो भटाक भुटुक कहाँ उछिट्याएर तपाईँ
होइन। त्यो चाहिँ
होइन, गर्ने बित्तिकै पुस्दा त हुन्छ है, फेरि
यहाँ भएको टिपकारी पनि यसले उडाइदिन्छ होला।
तत्कालै कटन कपडाले क्या, कटन हुन्छ नि त सुतीको गर्ने त त्यसले हो क्या।
पुस्दा चाहिँ हुन्छ। हुन्छ, पुस्दा हुन्छ कि सिमेन्टी आलोमा।
तपाईँको टाइल गर्दा पनि त्यही त हो
ट्याक्कै घाउ बनाइदियो।
घाउ बनाउने कसरी लाउने भन्ने
नि।
दर्शक महानुभाव, यो
आइडिया धेरै
पुलको टावरमा यो चिल्लाउने काम, सुन्दरीकरण गर्ने काम भइरहेको छ।
मेरो विचारमा त त्यो रुलिङ टिप नै
आजको बिहानीको काम भने यस्तो रहेको छ भने हाम्रो इन्जिनियर साहबले पनि सल्लाह सुझाव दिइराख्नु भएको छ। हामी देखिरहेका छौँ यहाँ।
कपडा चाहिँ पछि निकाल्न सक्यो
त्यही दिन ब्रसहरूले पुस्नुपर्छ, एउटा पानी चाहिन्छ।
पुस्नु पर्यो।
भने चाहिँ निकै ब्यालो रहेछ है यो,
झन्झटिलो छ नि हेर्दा त, यति जोइन्ट छ त।
झन्झटिलो हेर्दाखेरि सामान्य देखिन्छ होइन,
त्यो अब बनाउँदाखेरि त मेहनत त लाग्छ। अब जतिको डिजाइन बनाउनु खोज्यो त्यतिकै नै समय पनि लाग्ने हो।
तर राम्रो देखिन्छ है त्यो।
अब मेटेरियल पनि चाहियो।
ल हेर्नुहोस्, काठे डुम्लिङ खोलामा पुल अब बनियो बनियो, पक्कै पनि बनिसक्यो भन्दा पनि हुन्छ। लगभग 75-80% काम सकिसकेको छ र आज सुन्दरीकरण गर्ने काम पनि भइरहेको छ र ढलाई गर्ने काम त सकि नै सकेको छ। यो पिल्लर पनि उठि नै सकेको छ। यो पिल्लर
तपाईँले यति बेला यहाँ
यस्तो छ अवस्था। र यो पारिपट्टि देखिरहेका छौँ।
यो फिनिसिङको काम हुँदैछ।
ल सुरु भयो है, सुन्दरीकरण गर्नको लागि, ढुङ्गा चिल्लाउनुको लागि काम सुरु भइसकेको छ।
हेर्दा हेर्दा यो कति सुन्दर भएको हेर्नुहोस् है ढुङ्गा। ओहो, ल हेर्नुहोस्, हेर्दा हेर्दै तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ सुन्दर भइसकेको छ। हेर्नुहोस् है ल, यसको काम चाहिँ यो रहेको छ। विशेष गरेर यो आफै बसेर ढुङ्गा चाहिँ सुन्दर नै थियो, चिल्लै थियो, तर यो गाह्रो जडानमा चाहिँ मसलाहरू चाहिँ यहाँ लागेको कारणले गर्दाखेरि त्यो चाहिँ निकै खस्रो भएको छ, घिनलाग्दो देखिएको छ है। त्यसलाई चाहिँ यति बेला यो
हो कस्तो
दामी देखियो, दामी दामी। यति बेला
ल यो ढुङ्गा चिल्लो बनाउने काम हुँदैछ, यसलाई सुन्दर बनाउने काम भइरहेको छ। यहाँनिर धनदाई हुनुहुन्छ।
चिलाउने काम रहेछ दर्शक महानुभावहरू। ल यति मजाले चाहिँ चिलाउँदै हुनुहुन्छ धन सरले। सायद तपाईँहरूले हेरेपछि तपाईँलाई पनि याद आउँछ होला, पहिला काम गर्नुभएको थियो भने चाहिँ नगर्ने हुनेहरूले चाहिँ हो यसरी पो चिलाउँदो रहेछ, झोलुङ्गे पुल निर्माण कार्य त्यसरी हुँदो रहेछ भन्ने खालको तपाईँलाई पक्कै पनि लाग्न सक्छ है। सिँगार पटार चाहिँ एकदम राम्रो हुँदो रहेछ। अब यो सबै चिलाएर पिचकारी निकाल्ने भन्ने कुरा आएको छ। अब हेरौँ कस्तो बन्दो रहेछ, त्यो बाँकी अर्को भिडियोमा हामी तपाईँहरूलाई देखाउने छौँ होइन।
आजको बिहानको मेलोमा इन्जिनियर साहब पनि हुनुहुन्छ यहाँनिर र यो फिल्डमा काम गर्नुहुने हाम्रो दाईहरू हुनुहुन्छ यहाँ। इन्जिनियर साहबको टोली यहाँ देखिरहेका छौँ हामीले।
आजको भित्रमा छ, मिलेन
अझै लिप्नु पर्छ सर त्यहाँ।
आजको काम चाहिँ यो टेक्निकल हिसाबले के हुन्छ?
यही त हो, ढुङ्गा पारिसकेको निकाल्ने अनि यसलाई नै ब्युटिफाई गरौँ भनेर हो। हेर्नु त, तर यहाँ म्याचै ढुङ्गा पाएर आयो कि
ले ठाउँमै पुऱ्याउँदो रहेछ नि त साथीले त,
के के भएन यहाँनिर खास अहिले तत्काल के भएन?
बोल्नै परेन है ल।
एक दुई दिनको कपडाहरू अनि अब राम्रो मिस्त्री नै हुनु पऱ्यो। अब यहाँ छान्दैछु,
मिस्त्री त एक सय एक हुनुहुन्छ त, यता यता हुनुहुन्छ हाम्रो।
छन् छनु त अब त्यो कुन हो कुन हो गर्ने भन्ने भएर अलमल भइरहेछ। अब यहाँ हेरौँ न कुन प्र्याक्टिसमा पास हुन्छ।
एकचोटि सबै मिस्त्रीलाई यहाँ लगाइदिनुहोस् न,
एकपल्ट सबैको मिस्त्रीको प्र्याक्टिस गरेर मात्रै कुन चाहिँ कुन गर्ने हुन्छ, कुन
यहाँ लगाइदिनुहोस्, कसको फिनिसिङ आउँछ
यहाँ ढुङ्गा यस्तो ढुङ्गा चाहिँ भोलि सकौँ न, त्यस्तो खाले विचार गर्नु।
भनेपछि अब यो पिचकारी
हान्नु त पिचकारी हान्नु राम्रो हो, अब पिचकारी पनि
पारिपट्टि फाल्तु वारिपट्टि फाल्तु हुन्छ कि अब यस्तै एउटै हुन्छ है, मानेर फेरि हुन्छ होला नि त फेरि है।
हुँदैन, एउटै हुन्छ, हुँदैन
पारी पिचकारी वारी लिपकारी भयो भने त।
लिपकारी।
ल दर्शक महानुभाव, यसरी काम भइरहेको छ। यो चिल्लाउने काम भइरहेको छ।
भनेपछि आजदेखि यहाँ
लगभग लगभग फिनिसिङ गर्ने काममा लाग्नु भएको छ यहाँ हाम्रो श्रमदाताहरू।
पिचकारी पनि तपाईँको हुन्छ, एउटा यू सेपको हुन्छ,
आफ्नो खाएर देशको निम्ति सधैँभरि काम गरिराख्नु भएको छ युवाहरू, दाईहरू, भाईहरू।
एउटा ढुङ्गाकोमा पनि सेको भएको हुन्छ, त्यो
उहाँहरूको निरन्तरताको कारणले नै यो आज पुल सम्पन्न हुँदैछ।
यो चाहिँ
यो काठे रुम्लिङ खोलामा खुसीको दिन आउँदैछ यहाँका स्थानीयहरूलाई, यहाँका जो जति यहाँ नजिकमा हुनुहुन्छ, जो जति पुल तर्ने वारिपारी गर्नुहुने स्थानीयहरूलाई धेरै खुसीको दिन आउँदैछ।
यसमा नि मिलेको हुन्छ,
अब चाँडै नै, पक्कै पनि चाँडै आउनेछ। अघि मैले देखाएँ पारिपट्टिको, दक्षिणपट्टिको, म उत्तरपट्टि आइपुगेँ। यो पारिपट्टि ढुङ्गा वाल चिल्लाउने काम हुँदैछ भने यो वारिपट्टि बाँकी रहेको छ र पारी सकेर आज नै सायद आउनुहुन्छ यहाँ। र यहाँको बेस यस्तो बनिसकेको छ। यो बेस जुन तल ढलाई भइसकेको छ यहाँ तलको। यो ढलाई भइसके पछाडि अब फेरि सुकेर त्यसलाई सुकाउनु छ। त्यसलाई सुकाइसके पछाडि अब यसलाई तन्काइन्छ, यो लट्ठालाई तानिन्छ पारिपट्टिदेखि र तन्काइसकेपछि फेरि यहाँ ढलाई हुन्छ। ढुङ्गा, यहाँ ढुङ्गा, धेरै ढुङ्गाहरू ढलाई गरिन्छ। ढुङ्गा जति पनि यहाँ थुपारिरहेका छ त्यो ढुङ्गाहरूलाई चाहिँ यहाँ लिएर ढलाई गर्ने काम हुन्छ। यहाँ यो लट्ठाहरू लगभग लगभग 90% सकिसकेको छ भने अब यो पिल्लरमा चाहिँ अलिकति चिल्लाउने काम, सुन्दरीकरण गर्ने काम हुन्छ यहाँ। र यो पारिपट्टि चिल्लाउने काम भइरहेको थियो भने यहाँ अब बाँकी रहेको छ। यो माथिको पिल्लरबाट यो माथिको पुलको लट्ठा बग्नेछ र यो मुनिबाट चाहिँ तल टेक्ने हिँड्ने लट्ठा बग्नेछ पक्कै पनि। र माथि एउटा दुईवटा हुन्छ, माथि वारिपारि दाहिने देब्रेमा दुईवटा हुन्छ भने तल तिनवटा हुन्छ लट्ठा। त्यसरी तल टेक्ने ठाउँमा चाहिँ 3-6वटा हुन्छ वारिपारि दाहिने र देब्रेपट्टि। र यो तयार भइसकेको छ। यो पारिपट्टि लट्ठा पुर्याइएको छ। अघि मैले जुन देखाएँ त्यो पारिपट्टिको सुन्दरीकरण गर्ने काम भइरहेको छ र यो वारिपट्टि म आइपुगेको छु र पारिपट्टिको काम सकेर यहाँ आउने छन् पक्कै पनि काम गर्ने श्रमदाताहरू। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि आजलाई ओझेल पर्छु। यस्तै यस्तै भिडियोहरू ल्याउने बाचाका साथ म पनि ओझेल पर्छु। हस्त, नमस्ते।